धेरै टाढासम्म जानुपर्छ मात्र यो जान्नको लागि कि नजिक को छ। हामीले हाम्रो पीठ जहिले पनि दह्रो राख्नुपर्छ, किनकि स्याबासी र धोका दुवै पीठ पछाडिबाट नै मिल्ने गर्छ। धेरै पटक मनले हार मान्छ, तर पछि याद आउँछ कि अझै मैले त धेरैजनालाई गलत साबित गर्न छ। आफ्नो उमेर र पैसामा कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि जुन चिज गर्न सकिन्छ त्यो एक दिन समाप्त भएर जान्छ। पढ्दा पढ्दा हामीले आधा जिन्दगी बितायौँ र सिक्यौँ कि एकले अर्कालाई निच देखाउन। जीवनमा यति सङ्घर्ष त गर्नुपर्छ कि आफ्नो बच्चाको आत्मविश्वास बढाउनका लागि अरूको उदाहरण दिनुपर्छ। दुनियाँको सबैभन्दा अप्ठ्यारो काममध्ये एक हो समझदारहरूलाई पनि सम्झन सक्नु। तपाईँ न कसैको प्रभावमा जिउनु, न कसैको अभावमा जिउनु। यो जिन्दगी हो तपाईँको, तपाईँ तपाईँको स्वभावमा जिउनु। जिन्दगीको दौडमा जसले तपाईँलाई दौडेर हराउन सक्दैन नि, उसैले तपाईँलाई तोडेर हराउने गर्दछ। तपाईँ आफ्नो जिन्दगीसँग कहिले दुखी नहुनु, किनकि तपाईँको जस्तो जिन्दगी अरू मान्छेको सपना पनि त हुन सक्छ। तपाईँहरू आफ्नो जिन्दगीलाई यति सस्तो पनि नबनाउनुहोस् कि तपाईँको जिन्दगीमा दुई गौडीको मान्छे आएर खेलेर जाओस्। प्रभु मलाई भन्नुहुन्छ कि तँ सुत्नुभन्दा पहिला सबैलाई माफ गरेर सुत, म तँ उठ्नुभन्दा पहिला तँलाई माफ गरिदिन्छु। जिन्दगी जिउनलाई दुई तरिका छ। एक त जुन कुरा मनपर्छ त्यसलाई हासिल गर्नु र दोस्रो जो तपाईँलाई हासिल छ त्यसलाई माया गर्न सिक्नु। कुनै चिजको महत्त्व त्यो चिज मिल्नुभन्दा अगाडि हुने गर्छ, तर मानिसको महत्त्व त्यो मानिस गुमाएपछि मात्र मिल्ने गर्दछ।